दिन चाहिँ फेरि एक खालको धुम्म लागिरहेछ नि त। नमस्ते सबैजनालाई, शुभ बिहानी भन्न चाहन्छु है। ए रेनकोट लगाएर ड्युटीमा पानी पर्दैछ नि त, अहिले चाहिँ सिम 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 खालको पानी पर्दैछ है। बर्खा अब लाग्यो, अब त झन् पानी जोड बिग्रिन्छ क्या, भलहरू आएर त्यो नालाहरू ल्याङफ्याङ बनाइदिएर किसिम किसिम गरिरहन्छ त। त्यसकारण बर्खामा पानी चाहिँ त्यो चाहिँ दुःख हुँदैन, तर बनाउनेलाई चाहिँ एकदमै दुःख दिइरहन्छ क्या। ड्युटीमै छु। के अरे बिहान त्यहाँ धनी भाइको गाडी उकालो आउने भयो नि त, त्यसकारण बिहान छिटो आएको, 6:30तिर आएको होला। माथि पाङ्रे खोला पुगेर उत्तापट्टिको तिनवटा लाइन चाहिँ हेरेर आएको आज है। केही खाना खाएको छुइनँ, एकदम भोक लागिरहेछ। अब यहाँ तल बोजूहरूकोमा गएर चाहिँ चाउमिनी चाट खानुपर्छ है। आया हात यस्तो गरेकोले यो क्यामेरा पक्रेकोले पनि फ्यात्तै गल्छ त, गाह्रो छ हौ जिन्दगी। ल जिरो आइपुगेँ, यसलाई चाहिँ जिरो भनिन्छ। तपाईँहरूतिर पनि धुम्म र पानी त यस्तै होला है पुरै। बिहान त्यही त मैले अघि पनि भने, गाडीमा आयो भने चाहिँ त्यहाँ तलदेखि हिँडेर जानु पर्दैन नि त उकालो, यहाँ माथिसम्म गाडी पाइहाल्छ हो। त्यही भएर चाहिँ छिटो आएको। अलिअलि हट्दैछ है धुम्म चाहिँ। ल म चाहिँ यहाँ बोजूहरूकोमा आइपुगेँ। यहाँ चाहिँ तपाईँहरू देख्नुहुन्छ, यदि तपाईँहरू मालुटारको बाटो भएर कतै जानुहुँदैछ र भोक लाग्यो भने चाहिँ यहाँ आएर तपाईँहरू के के छ खानु सक्नुहुन्छ। मोमो, चाउमिन, लन्च पनि हुन्छ, आलु मिमी, चिया, कफी, पान इत्यादि कुरोहरू पाइन्छ है यहाँ चाहिँ। यो चाहिँ दोकान डाँडा स्थित, दोकान डाँडा नै भनौँ न। यहाँ तल चाहिँ खास गोलाइ छ, त्यहाँदेखिको माथि चाहिँ यो घर छ है। यहाँ माथि एउटा कलपट छ, त्यसकै छेउमा चाहिँ यो छ। यहाँ आएर तपाईँहरू अर्डर गर्नु सक्नुहुनेछ है त। हाम्रो यहाँ बोसहरू रहेछ नि त।
सुन्दैन म लगेर जाने।
हुँदैन त्यो साँप पाउँछ अहिले।
यस भालो ठिक छ एकदम, पानी परेर अलिकति है जिन्दगी।
भालो भालो।
यस्तो पानी परेको मौसममा चाहिँ यहाँ त आथा मोमो कडा। ल यो चाहिँ पकाउनु पर्ने रेडी छ। यस्तो दिन भइरहेछ।
चुपो लागिरह्यो
ल अब चाहिँ मोमो खाइदिनु आँटेको नि त।
खाएको।
ए मोमो अरे चाउमिन।
चाउमिन।
भोक यति दामी भोक लागिरहेछ कि अब यस्तो मिठो हुन्छ।
पछि एकै ठाउँमा सुताइदिनु मन लाग्यो, भोक लागिरहेको हुन्छ।
गाई लगाई।
हजुरहरूलाई अस्ति पनि एउटा जानकारी दिएको थिएँ नि, यहाँ दोकान डाँडामा चाहिँ त्यो बर भाँचिएर घरलाई अलिकति केही क्षति पुर्याउने अवस्थामा थियो नि त। उक्त बरको निरीक्षण साथै आज के अब के हुन्छ है, वन विभागबाट आउनु भएको रहेछ। सायद त्यो उहाँहरू जाँदैछ, के कस्तो हुन्छ हामी पनि हेरौँ। अस्ति पञ्चायतले निरीक्षण गरेर चाहिँ उक्त कुरो चाहिँ वन विभागसम्म पुऱ्याएको थियो नि त। त्यो भएर चाहिँ हामी त्यहाँ जाँदैछौँ, हेरौँ त के कसो हुँदो रहेछ है त है। ल यो देख्नु भएको तपाईँले यो सुक्खा चाहिँ एकपट्टि ठुटा देखिरहेको छ नि, त्यो चाहिँ अर्को उहिले डालाले अल्झाइरहेको छ नि त। यो भाँच्यो भने चाहिँ अब घरलाई क्षति पुर्याउने एकदमै डेन्जर भइरहेको। म चाहिँ यहाँ बर छ होइन, यहाँ बरको फेदमा छु। यहाँ चाहिँ हाम्रो आमा चाहिँ अहिले हिँड्नु भएको छैन, नभए चाहिँ आमाहरूसँगै हाम्रो ग्रुप हो नि त, बोजू खाले भन्छ खास चाहिँ कि। अहिले अब बर्खा झरीको याममा होइन, यसरी हेर्नु ल कति भिजेर खानुपर्छ।
यसरी भिजेर खानुपर्छ।
र उहाँहरूले एउटा दुखेसो के थियो भने यहाँ पनि एउटा खाने घर है, सानो एउटा झोपडी सोपडी लगाइदियो भने चाहिँ यसरी भिजेर खानु पर्ने थिएन भन्ने कुरो उहाँले राख्नु हुँदैछ होइन। एकदमै त्यो म पनि त्यो कुरोलाई चाहिँ एकदम हृदयदेखि नै हजुरहरूलाई अपिल गर्न चाहन्छु है। विचार गरेर चाहिँ एउटा कहाँ कहाँ पो भन्नुभयो,
यहाँ 3 नम्बर 2 नम्बर
एउटा एक नम्बरमा भएको पर्दै गएर त्यहाँ बिचमा एउटा अब
एक नम्बरमा पनि चाहिन्छ। जिरो भएकोमा
एउटा दुई
त्यहाँनिर जिरोमा पनि खान्छ
खान्छ नि हौ,
खान्छ नि।
त्यहाँ होइन, बोजू खाले मात्रै होइन, अब अरूलाई पनि
अरू पनि लान्छ, अरूले पनि खान्छ,
अरूले पनि त्यहीँ बस्छ।
त्यही बस्छ। एउटा चाहिँ समस्या चाहिँ कहाँ छ भने एउटा जिरोमा, एउटा यहाँ, एउटा चाहिँ
जिरो एउटा यहाँ भैँसी डाँडा, एउटा उयो
तल्लो 3 नम्बर।
3 नम्बर हो।
तल्लो त तल
किनभने प्रायः मैले बर्को फेदमा नै देखिरहेको हुन्छु नि त, किनभने त्यहाँ खान्छ नि त।
त्यहाँ खान्छ।
3 नम्बरमा बनाइदियो भने चाहिँ एकदमै राम्रो हुन्छ। अब त्यस्तो ठुलो पनि होइन, एउटा सानो सानो यसो टाउको कमसेकम त्यो चुको पानी चुको पानी चाहिँ भातमा नपरोस् भन्ने उहाँहरूको छ।
सानो सानो जिउ लुगाउने भातमा नपरोस् न।
हजुरहरूले कृपया ध्यान दिनु होला है त है यो कुरोलाई। ल अहिले चाहिँ आइपुगेँ घरमा है त। ल कुखुराले पखेटा केलाउन थाल्यो, अब चाहिँ पक्का पानी रहने रहेछ त है भनेर भन्छ नि त। धुम्म पानी त परेको परेको छ। यो चाहिँ खाली टक्कै यहाँ पस्किरहेको छु नि मैले। सबै चाहिँ भुटेको भातमा मस्त छ, मिठो भएछ। के हुने त्यो चाहिँ
दामी भएछ, टेस्टी।
अन्डा मात्रै टेस्टी भयो
भात पनि दामी भएछ।
खानेकुरो दामी त हुन्छ त, भोक लागेको बेलामा भोजनभन्दा भोक मिठो अरे नि त। यो चाहिँ शेष गरेर चाहिँ भात खाइदिएको नि त। दिन चाहिँ अहिले पनि त्यस्तै भइरहेछ है, एकदमै धुम्म। हेर्नुहोस् त, यी साँझ झमक्कै परिन्जेलसम्म पनि अहिलेसम्म पनि खोलिएको छैन यो धुम्म चाहिँ भनेर भन्नु भएन। आज चाहिँ हामी खान्छौँ चिकन, मसला रेडी हुँदैछ। ल त है, आजको भिडियो त्यस्तै थियो। के कस्तो भयो हजुरहरू प्रतिक्रिया राखिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। अन्य कुनै भिडियोमा हजुरहरूसँग भेट हुने नै छ, त्यति दिनसम्मको लागि बिदा दिनु होला। नमस्कार है त है।